आज श्री स्वस्थानी व्रत कथाको 12औं दिन बिहान पखको ब्रह्म मुहुर्तमा शुभ बिहानी। श्री स्वस्थानी परमेश्वरी भगवती माताले सबैको कल्याण गरून्। ओम गणन्तवा गणपतिगुं हवामहे, प्रियानन्तवा प्रियपतिगुं हवामहे, निन्यन्तवा निधिपतिगुं हवामहे। वसोमहम अहमजाने गर्भधम्मः तुम जायसे गर्भधम्म। ओम सोमकसैकदन्तास्यो कपिलो वजगणिता लम्बोदशो विग्रहो विघ्ननाशो विनायकः धूम्रकेतु गणाध्यक्षो भालचन्द्रो गजादशन द्वादशैतानामनि यपृष्णानिभिः विद्यारम्भे विवाहे सर्वसिन्धा संग्रामे संगे जय भव विघ्न तस्य न जायते। विघ्नबली कुटाय महागणाधिपते नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः। अथ द्वादशोऽध्याय श्री स्वस्थानी व्रतोपदेश वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, अब म तपाईँलाई शिव पार्वतीको जन्म र श्री स्वस्थानी देवीको व्रतोपदेशको वर्णन सुनाउँछु। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएकी चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले कर्म गरिदिए। 10 मास पुरा भयो र मेनकाको गर्भदेखि पार्वती कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण 1000 सूर्यको जस्तो तेज भई नेत्र भएकी कन्या जन्मेको हुनाले हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूलाई डाकी विधिवत न्वारन गराए। उनीहरूले हिमालय यस बालिकाको नाम पार्वती भन्ने राख्यो भने हिमालय पर्वतले पनि ऋषि र ज्योतिषीलाई मणि माणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा दिई भोजन गराए। ऋषि र ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ अनि हे धेरै धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दे, आफ्ना आश्रममा जान्छौँ भने ऋषि र ज्योतिषहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरे जान्नुहुन्छ भनी बिदा दिए। त्यसपछि ऋषि र ज्योतिषहरू आफ्ना आश्रम गई। तहाँ उपरान्त पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिन प्रतिदिन बढ्दै गई ठुली भइन्। उनी खेल्दा पनि शिव पूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँलाई योग्य छ। कस्ती छन् भने लक्ष्मीभन्दा पनि अति सुन्दरी 32 लक्ष्मणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। यति नारदले जब वचन सुनि श्री विष्णुजी आज्ञा गर्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। नारद ऋषिले त्यो दानमा तपाईँ किन लिनुहुन्छ, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गई। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तपाईँ छेउ केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्नुभयो, तपाईँका आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिई श्री विष्णु छेउ गई यसै भन्नुहोला भनेर भने। यति हिमालय पर्वतले भनेपछि नारद खुसी भई वैकुण्ठमा गए। हिमालय छेउ भएका कुरा सबै बिन्ती गरे। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गई। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई माग्नुभयो। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति, सम्पूर्ण देवी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्यनाग सबैलाई निमन्त्रणा गरेर श्री विष्णु पार्वती कन्यादान भनी हिमालय पर्वत छेउ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्नले जडाउ गरिकन वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्।
त्योदेखि जया, विजया, अजिता र अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी बताए।
येन त्वया भारतत्रयीदं
यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी मैले बाल अवस्थादेखि नै श्री महादेव मनमा सन्देश गरी मैले बाल अवस्थादेखि नै महादेवलाई पति पाऊँ भनी आराधना गरेकी छु।
प्रज्वालितो ज्ञानदीपः।
अब पनि श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरी मर्नेछु। पार्वतीका यस्तो वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड। त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेको सुनि पार्वती भन्छिन्, तिमीहरूले जसो गर्ने हो गर भनिन्। सखीहरूले पार्वतीलाई नतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाएर आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन जानेले घरमा देखिनन् र जहाँ तहाँ खबर गरी कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई, पार्वती कहाँ छिन्, कसो गरौँ भने। यस्तो हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गर्न गए। त्यहाँ उपरान्त पार्वती नदीको तिरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवा लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिए।
पूर्णस्य पूर्णमादाय
हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा गर्नुभयो।
पूर्णमेवावशिष्यते।
पार्वती बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्या दिन लाग्दा भागी यहाँ आई लुकेकी छु। रक्षा गरी मदेखि प्रसन्न हुनुहोस् भनी बिन्ती गरिन्। पार्वतीका यस्ता वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बा महतारीले कन्यादान नदिई तिमीलाई स्त्री भन्नु हुँदैन। फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। फेरि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश दिनुहुन्छ त्यसै गर, त्यस्तै गर। यति महादेवले आज्ञा भएको सुनि पार्वती हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर घर गइन्। हिमालय पर्वतले पार्वती आएकी देखि क्रोधले कहाँ गई थिइस् भनी सोधे। पार्वती भन्छन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उहाँलाई धाइरहेकी छु। तपाईँले विष्णुलाई कन्या दिन लाग्दा लुक्न गएकी थिए। हिमालय पर्वत पनि पार्वतीले भनेको वचन सुनि न्वारनमा
पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
दिन वशिष्ठ ऋषि र ज्योतिषहरूले भनेको कुरा सम्झी चुप्प लागे। त्यहाँ उपरान्त पार्वती कहिले विष्णु अवतार हो आउनुहोला भनी श्री महादेव स्वामी पाउनमा निमित्त नाना तीर्थव्रत दान जप तप यज्ञ गर्न लागिन्।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते यत्कृपा
शिवलिङ्गलाई बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता रातिले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्मले गरुडमाथि सवार गरी पार्वती छेउ आई भन्नु, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेकोदेखि म सन्तुष्ट भए।
परमानन्दमाधवम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या
वरदान माग। यति विष्णुले आज्ञा गर्यो सुनि पार्वतीले भन्, हे परब्रह्मा, अथोको वरदान के मागौँ? श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थव्रत दान जप तप भन्दा पनि उत्तम कुरा म एकचित्त भई सुन।
या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती
श्री स्वस्थानी परमेश्वरको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो छ, के गर्नुपर्छ, सो आज्ञा गर्नुहोस्। यस भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ।
निशेष जाड्यापहा। नमोऽस्तु ते व्यास विशारद
त्यो पनि कस्तो हिसाबले भने गोडाको नङ काटी शुद्ध भई एक भक्त भई स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु।
नारद
महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय 108 रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलपुष्प, अष्टोत्तर सय 100 कुटका सुपारी, अष्टोत्तर सय पान, सबै थोक 1 108 जात जातका फुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु र अर्घ दिनु।
येन त्वया भारतत्रयीदं प्रज्वालितो ज्ञानदीपः। व्यासाय विष्णुरूपाय व्यासरूपाय नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो
हे पार्वती, श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने अष्टदल वरिपरि 8 पाता भएका कमला पातै पछि अष्ट मृतका देवी बसेकी शङ्खचक्र त्रिशूल वर
सहनावतु सह वीर्यं करवावहै तेजस्विनावधि।
निलो हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार भएकी, पितावर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरी ध्यान गरी हेश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि अष्टोत्तर 100 रोटी भन् 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत सूत्र, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभएर छोरालाई दिनु, छोरा नभए मी छोरालाई दिनु। सो त्यसपछि जुन कामले व्रत गरेको सो मेरो फलानु काम सिद्धि होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम बसी उनै ईश्वरको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्ने हुनेछ। तिम्रो भक्तिदेखि म सन्तुष्टि भए। श्री महादेव स्वामी पाए भनी वरदान दिनुभयो। यति विश्वम्भर मूर्ति श्रीनारायणले भन्नुभएपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरी पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। अतः इति स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री स्वस्थानी व्रत कथा नाम द्वादशो अध्याय ध्यानं समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।